उठाउनु त प्यारेन्ट्स मात्र एकजना एकजना फ्यामिलीबाट एकजना आउनु है, फ्यामिलीबाट।
दाजु।
ल पहिला पहिला आफ्नो ना पहिला प्यारेन्ट्स मात्र गनौँ, सकाइदिउँ है त, त्यसपछि अनि भजना गरेर त्यो चाहिँ सब यहाँ राखिएको छ। ल सबैजनाले अब आइदिनु भयो, धेरै राम्रो गर्नुभयो। मेनली 17 प्लस 3 22जना छ।
होइन, अर्को एकजना पनि हुनुहुन्छ, अघि आउनु भएको थियो अरे, अहिले भ्याउनु भएन भनेर मलाई पनि।
मेनली हरू तितर बितर हुनुभयो कि अब आफै त शोकमा हुनुहुन्छ, कता न कता हुनुभयो। अनि एक्लै यो यस्तो विषम परिस्थितिमा हाम्रो अनि उता अब उता त आज पारा त्यस्तै भइराखेको छ। मेनली आज दीप प्रज्वलन कार्यक्रममा सबैजना उपस्थित हुनुभएकोलाई अनि यो हामीले स्टार्ट गरिसकेपछि एक मिनट हामी मौन बस्छौँ है त, सबैजना त्यता जान्छ। अहिले गर्नु।
कहाँ आइपुग्यो त? कहाँ त्यो कान्ति हस्पिटलको यता छिटो बाल हस्पिटल, त्यो कान्ति बाल हस्पिटल, त्यहाँबाट त्यो हस्पिटलभित्र छिर्नु पर्दैन, सिधै यता आइज।
एउटाले एउटा गर्नु है सकेसम्म,
यता अगाडि आइज, त्यो हस्पिटलभित्र छिर्नु पर्दैन, यता आइज नि, हामीहरू यहीँ छ।
एउटाले एउटा गर्नु अनि अरूले
अलिक हेरौँ, हावा नदिउँ।
नमस्कार। आज हामी टिचिङ अस्पतालको दिन
त्यहाँ पनि
आन्दोलनमा सहिद हुने बालबच्चाहरू, दिदीबहिनीहरू र मृतकका आफन्तहरूको संयुक्त
अलिकति अलिक उ गर नभए।
3 सेकेन्डमा है त स्टार्ट।
हाम्रो
हरेक प्यारेन्ट्सले दुई दुईटा भन्नुहुन्छ, उहाँबाट सुरु गर्छौँ।
हाम्रो भान्जा हो, रसिक खतिवडा भान्जा लगायत सबै
सुरुकै दिनको फर्स्ट
समस्त दिवंगत परिवारहरूमा हार्दिक श्रद्धाञ्जली।
शहीदहरू
देशले ठुलो राजनीति खेलिरहेको छ, तर हाम्रो पीडा हामीसँग छ। महादेव आओ, देश बचाऊ।
रसिकको मम ड्याडको अरू
हुनुहुन्छ।
हामी सबै मिलेर देश बनाउनु पर्नेछ। यति बेला झन् देश सङ्कटमा परेको छ, सरकार छैन, अहिले सोच्नु पर्नेछ। यो विषयमा सबैलाई म यो कार्यक्रम राख्नु भएकोमा विशेष गरी आयोजक टिमलाई धन्यवाद चाहन्छु। धन्यवाद।
अब जो जो अरू यो भिडियोबाट देख्ने अरू प्यारेन्ट्सहरू पनि कनेक्सन भइराख्नु होला। अब
सबै स्वर्ग बास होस्। हामी सबैको नेपालभरिको सबैले धैर्य शक्ति गरौँ, नेपालको लागि योगदान दिएर गयो, सुखावती भुवनमा बास होस्। सबैले धैर्य शक्ति गर्ने क्षमता भगवान्ले हामीलाई प्राप्त होस्। एक दिन त हामी जानुपर्छ तर
र अल्प आयुमा गए।
अब हाम्रो सरकारले सहिद घोषणा गर्नु पर्यो होइन, त्यही हो हाम्रो माग। राम्रो राम्रो ठाउँमा बास होस्, सुखावती भूमिमा बास होस्, त्यो भन्न चाहन्छु।
हुन्छ, यताबाट भनिदिनु।